अनि नमस्ते सम्पूर्णलाई। आज चाहिँ हाम्रो स्पेसल भ्लग चाहिँ हाम्रो बाइक सम्बन्धी हुनेछ। बाइकलाई हामीले अब सुरुमा स्टार्ट गर्दाखेरि कसरी गर्न सकिन्छ, अनि त्यसपछि हामीले यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, सही तरिकाले पार्किङ कसरी गर्न सकिन्छ, स्ट्यान्डहरूको प्रयोग कसरी गरिन्छ, त्यो सम्बन्धी हामीले यो भिडियो यो भ्लगमा चाहिँ हजुरहरूलाई देखाउन गइराखेका छौँ। अब सुरुमा चाहिँ हामीले यो स्ट्यान्डहरू सम्बन्धी हजुरहरूलाई म जानकारी दिन गइराखेको छु। किन भन्दाखेरि हाम्रो बाइक सही तरिकाले पार्किङ गर्न सकिएन भने लड्ने चान्स, लड्ने सम्भावना बढी हुन्छ। त्यसकारण अब जस्तै अहिले चाहिँ हाम्रो यो डबल स्ट्यान्डमा छ होइन, जस्तै अब यो डबल स्ट्यान्डमा सिङ्गल स्ट्यान्ड नर्मली पार्किङ भनेको हाम्रो यो सिङ्गल स्ट्यान्डमा हुन्छ। जस्तै अब सुरु सुरुमा सिक्ने मान्छेले के गर्छ भन्दाखेरि सिकिसकेपछि यो स्ट्यान्ड लगाउँदाखेरि जस्तै म चढेँ, अब यहाँनिर यो स्ट्यान्ड लगाएर चलाइरहेको छैन, स्ट्यान्ड लगाउँदाखेरि यति मात्र खोलिदिने। अब जस्तै यो कन्डिसनमा त हाम्रो बाइक यसरी लड्ने सम्भावना बढी हुन्छ। त्यसकारण हामीले राम्रोसँग मजबुतसँग पार्किङ गर्नको लागि यसरी सिङ्गल स्ट्यान्ड लगाउने अथवा सिङ्गल स्ट्यान्ड अझै पनि त्यति मजबुत बाँध्न सकिन्न, त्यस कारण हामीले अलिकति अझै मजबुतसँग राम्रोसँग पार्किङ गर्नको लागि यसरी पार्किङ गर्न सकिन्छ। जस्तै अब यो दाहिने खुट्टाले तलको स्ट्यान्डलाई च्याप्ने, अनि त्यसपछि यसलाई माथि उठाउने, अगाडिको देब्रे हातले चाहिँ यसलाई पछाडि पुस गर्नुपर्ने हुन्छ, पछाडि तान्नुपर्ने हुन्छ। यसरी तानिसकेपछि यो डबल स्ट्यान्ड लागिसक्यो। अब चाहिँ हाम्रो यो जति हल्लाए पनि जे गरे पनि यो लड्ने चान्स चाहिँ कम हुन्छ, किन भन्दाखेरि डबल स्ट्यान्डमा चाहिँ मजबुतसँग पार्किङ हुन्छ होइन। सिङ्गलमा चाहिँ अब जस्तै घरमा पार्किङ गर्दै हुनुहुन्छ भने तपाईँको सिङ्गलमा गर्दाखेरि बच्चाहरूले यताउता खेल्यो भने लड्ने सम्भावना बढी हुन्छ भने डबल स्ट्यान्डमा चाहिँ लड्ने सम्भावना धेरै कम हुन्छ। त्यसकारण हामीले डबल स्ट्यान्डबाट पार्किङ गरेको राम्रो होइन। अनि त्यसपछि यो त भयो हाम्रो पार्किङ कसरी गर्ने होइन। अब जस्तै पार्किङबाट हामीले कसरी स्ट्यान्ड झार्ने लगाउने भन्ने सम्बन्धीको। अनि त्यसपछि भनेको अब यहाँनिर अब यो त भयो तपाईँको स्ट्यान्डहरू सम्बन्धी मैले त्यति मात्र बताएँ होइन। अनि त्यसपछि भनेको जस्तै अब यो बाइकलाई कसरी स्टार्ट गर्ने, स्टार्ट गर्दाखेरि के के आवश्यक पर्छ होइन, कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, बाइकलाई कसरी रोक्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, त्यो सम्बन्धी पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। अब सुरुमा हामीले स्विच अन गर्नेछौँ। स्टार्ट भन्दा नि स्विच अन कसरी गर्ने भन्दाखेरि यहाँनिर हुन्छ हाम्रो चाबी, यो अहिले अफ छ, यसलाई हामीले अहिले अन गऱ्यौँ। यसको चाहिँ तपाईँको अहिले गियरमा छ, न्युट्रलमा ल्याउनुको लागि चाहिँ जस्तै अब न्युट्रलमा आयो। अब अगाडि पछाडि सारेन भने कुनै बेला न्युट्रल आउँदैन। यो चाहिँ हाम्रो अहिले न्युट्रल आइसक्यो। न्युट्रलमा चाहिँ के हुन्छ भन्दाखेरि के अरे हाम्रो इन्जिन र गियर बक्सको चाहिँ कनेक्सन आउट भइसकेको हुन्छ। त्यतिखेरको अवस्थामा पछाडिको टायर चाहिँ घुम्न खोज्दैन, इन्जिन मात्रै स्टार्ट हुन्छ। जब हामीले गियर लगाउँछौँ अनि त्यसपछि इन्जिन र गियरको चाहिँ कनेक्सन जोडिएको हुन्छ। त्यतिखेरको अवस्थामा चाहिँ हाम्रो बाइक अगाडि बढ्न खोज्छ होइन। अब जस्तै हामीले सकेसम्म न्युट्रलमा राखेर स्टार्ट गरेको राम्रो, न त क्लच समाएर गर्दा नि हुन्छ। क्लच समाउँदाखेरि न्युट्रल र के अरे गियर बक्स र इन्जिनको कनेक्सन चाहिँ आउट भएको हुन्छ होइन। त्यसकारण अब स्टार्ट गर्न सजिलो हुन्छ। सकेसम्म हामीले न्युट्रलमा ल्याएर क्लच समाएर गर्दा नि हुन्छ। अब स्टार्ट गर्ने हाम्रो दुईवटा माध्यम छ, एउटा सेल्फ स्टार्ट हाल्दै गर्न सकिन्छ भने एउटा चाहिँ हामीले खुट्टाले गर्नुपर्ने हुन्छ। जस्तै अब सेल्फ स्टार्ट भनेको हाम्रो दाहिने हातमा पर्छ, एक्सिलेटर साइडमा पर्छ, जुन बाइकको जुन स्कुटरको पनि तपाईँको यहाँ पर्न जान्छ। यसरी चाहिँ हामीले क्लच पुरै समाएर यसरी सेल्फ स्टार्ट गर्न सकिन्छ। यो चाहिँ हाम्रो सेल्फ स्टार्ट भयो। अब जस्तै जाडो महिनामा त यसरी सजिलैसँग सेल्फ स्टार्ट गर्न सकिँदैन होइन। अब जाडो महिनामा तपाईँको चिसोले गर्दाखेरि इन्जिनहरू पनि अलिकति चिसो भएको हुन्छ होइन। त्यसकारण अब कुनै बेला ब्याट्रीले काम गर्दैन, ब्याट्री नभएको खण्डमा के गर्ने भन्दाखेरि जस्तै मैले यो स्विच अफ गरेँ, अब यो कन्डिसनमा हाम्रो यो बाइक न्युट्रलमै छ। यहाँनिर हाम्रो यो किकको लिभर छ, हामीले यसरी टक्क अगाडिको ब्रेक समाउने अनि यसरी झ्याप्पै यसरी हानेपछि यो किकले पनि गर्न सकिन्छ। दुई माध्यमले सजिलैसँग गरियो। अब जस्तै सेल्फ स्टार्टले कुनै बेला अप्ठ्यारै पार्छ, अब जाडो महिनामा काम गर्दैन भने यो किकले नै गर्दा हुन्छ, किकवाला छ भने, नत्र सेल्फ स्टार्ट आफै इन्जिनमा चाहिँ किक नहान्दा नि हुन्छ, किक पनि हुँदैन त्यसमा चाहिँ। अब यो नर्मली हाम्रो सानो बाइकहरूमा चाहिँ किक नै हुन्छ। सुरुमा सिक्दाखेरि हामीले यही सेल्फ स्टार्ट किकबाट सानो बाइकबाट सिक्नुपर्ने हुन्छ होइन। यो त भयो हाम्रो अब स्टार्ट भइसकेपछि अब जस्तै हामीले अगाडि बढाउँदाखेरि के के आवश्यक पर्छ अथवा हामीले बाइकले चाहिँ कसरी रोक्ने भन्ने सम्बन्धी पनि हामीले थाहा पाउनुपर्ने हुन्छ। अब सुरुमा चाहिँ हामीले यसलाई कसरी अगाडि बढाउने त, अगाडि बढाउनको लागि हामीलाई के आवश्यक पर्छ भन्दाखेरि यतापट्टि हुन्छ हाम्रो राइटपट्टिको राइट हातमा चाहिँ दाहिने हातमा चाहिँ यो एक्सिलेटर हुन्छ। एक्सिलेटरलाई हामीले जति आफूतिर बटार्छौँ त्यति स्पिड बढ्दै जान्छ भने जति हामीले यसलाई छोड्दै जान्छौँ त्यति कम हुँदै जान्छ। इन्जिनको गतिशक्ति बढाउने अथवा घटाउने काम भनेको एक्सिलेटरको हो। स्पिड बढाउने अथवा कम गर्ने काम भनेको एक्सिलेटरको हो भने हाम्रो बाइकले रोक्ने काम चाहिँ ब्रेकको। अब बाइक, स्कुटर, गाडीमा जुनमा पनि तपाईँको दुईवटा दुईवटा ब्रेक हुन्छ। जस्तै एउटा हाम्रो अब जस्तै यहाँनिर फुट ब्रेक छ, अनि त्यसपछि फुट ब्रेक भनेको हाम्रो दाहिने खुट्टामा हुन्छ, राइटपट्टिको खुट्टामा हुन्छ भने यो पछाडिको ब्रेक हो भने यो अगाडिको ब्रेक हो होइन। जहिले पनि हामीले ब्रेक लगाउँदाखेरि चाहिँ सुरुमा ब्रेक पनि बाइकमा चाहिँ अब जस्तै अगाडिको ब्रेक एकैचोटि हान्यो भने चाहिँ लड्ने सम्भावना पनि त्यति नै बढी हुन्छ। त्यस कारण हामीले ब्रेक हान्दा पनि ख्याल गर्नुपर्ने हुन्छ। जस्तै हामीले क्लच पुरै समायो अनि त्यसपछि पहिला अलिकति सँगसँगै हान्दा पनि हुन्छ, जस्तै हाफ हानेर अनि त्यसपछि अगाडिको ब्रेक सँगसँगै यसरी खेलाउँदा पनि हुन्छ। तर अगाडिको ब्रेक चाहिँ एकैचोटि कहिले पनि नहान्नु होला, किन भन्दाखेरि लड्ने सम्भावना बढी हुन्छ। अगाडिको चक्कामा मात्रै प्रेस पऱ्यो भने लड्छ, त्यस कारण हामीले सँगै हान्दा पनि हुन्छ। पहिला हाफ ब्रेक खुट्टाको हान्ने अनि त्यसपछि अगाडिको ब्रेक हान्ने, केही फरक पर्दैन। तर अगाडिको ब्रेक मात्रै नहान्नु होला होइन। यो चाहिँ भयो हाम्रो रोक्ने माध्यम। अनि त्यसपछि भनेको हाम्रो क्लच यतापट्टि हुन्छ। क्लच काम भनेको जस्तै हाम्रो बाइकले स्टार्ट गर्दाखेरि, ब्रेक लगाउँदाखेरि, गियरहरू चेन्ज गर्दाखेरि चाहिँ यो क्लच आवश्यक पर्छ। क्लच बिना हामीले ब्रेक लगाउनु, इन्जिनलाई स्टार्ट गर्नु, गियरहरू चेन्ज गर्नु मिल्दैन। जस्तो अब क्लचलाई समाइकन हामीले ब्रेक लगायो भने हाम्रो बाइकको इन्जिन स्टार्टअप हुन्छ। इन्जिनलाई स्टार्टअप हुनुबाट बचाउनको लागि हामीले जहिले पनि सुरुमा चाहिँ क्लच पुरै समाउने अनि त्यसपछि मात्र ब्रेक हान्ने बानी बसाउनु पर्ने हुन्छ भने अनि त्यसपछि भनेको गियरहरू चलाउँदाखेरि, जस्तै अब गियरहरू चलाउँदाखेरि क्लच नसमाइकन हामीले गियर हान्यो भने गियर बक्स बिग्रिने, अब तपाईँको गियर लिभरहरू भाँचिने अनि त्यसपछि गियरको पिनहरू भाँचिने सम्भावना बढी हुन्छ। त्यो अवस्था आउनु नदिनुको लागि हामीले यसलाई क्लचलाई पुरै समाउने अनि त्यसपछि यसरी यसलाई चेन्ज गर्न सकिन्छ है। अनि त्यसपछि भनेको अर्को भनेको सेल्फ स्टार्ट भन्दाखेरि अब सुरुमा हामीले क्लच नसमाइकन सेल्फ स्टार्ट हान्दाखेरि बाइक हुत्तिएर अगाडि जाने सम्भावना बढी हुन्छ। त्यस कारण हामीले जहिले पनि त्यो अवस्था आउन नदिनुको लागि, दुर्घटना हुन नदिनुको लागि यो क्लच समाएर मात्र सेल्फ स्टार्ट हान्ने बानी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भनेको यसमा हामीसँग छ अरू स्विचहरू पनि छ हामीलाई आवश्यक पर्ने। जस्तै रोडमा हिँड्दाखेरि यतापट्टि चाहिँ हाम्रो यो हर्न काम भनेको तपाईँको टर्निङहरू, चोकहरू, गल्लीहरू जुन ठाउँमा चाहिँ दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ त्यसमा चाहिँ हामीले यसरी हर्न बजाउन सकिन्छ। हर्न बिना हामीले अगाडि जान मिल्दैन, किन भन्दाखेरि अगाडिबाट अपोजिट साइडबाट स्पिडमा आएको हुनसक्छ होइन। अनि त्यसपछि टर्निङहरूमा अर्को साइडबाट स्पिडमा आइरहेको छ भने ठोकिने सम्भावना बढी हुन्छ होइन। त्यसकारण हामीले जहिले पनि हर्न लिएर मात्र अगाडि बढाउनु पर्ने हुन्छ। अनि त्यसपछि भनेको यो हाम्रो साइड लाइट, इन्डिकेटर बत्ती। इन्डिकेटर बत्ती काम भनेको एउटा सिधा बाटो छोडेर अर्को बाटोतिर जाँदाखेरि बल्ने बत्तीलाई इन्डिकेटर बत्ती भन्छ। जस्तै इन्डिकेटर बत्ती नबलिकन हामीले बाटो क्रस गऱ्यो, बाटो काट्यो, यताउता गऱ्यो भने दुर्घटना हुन सक्ने सम्भावना बढी हुन्छ होइन। त्यसकारण हामीले जस्तै अरू चालकलाई चाहिँ सजिलो होस्, हाम्रो जस्तै अब बाइक अगाडिबाट राइट अथवा लेफ्ट साइडतिर गइरहेको छ भने त्यो अनुसार हामीले सिग्नल दियो भने पछाडिको मान्छेले पनि थाहा पाउँछ यो गाडी, यो बाइक चाहिँ अगाडिबाट राइट अथवा लेफ्ट गइरहेछ भन्ने कुरा थाहा हुन्छ अथवा इसारा दिएको हुन्छ होइन। त्यसकारण सजिलो हुन्छ। जस्तै अब यो भयो हाम्रो राइटपट्टिको, यो अगाडि पनि बल्छ पछाडि पनि बल्छ, दुईवटा हुन्छ राइटको। अनि बिचमा हाम्रो अफ हुन्छ भने यता लेफ्ट साइडको, यसको चाहिँ लेफ्ट साइडको कहिले बल्छ कहिले बल्दैन, यसको बनाउनु पर्ने छ होइन। लेफ्टपट्टिको पनि त्यस्तै हुन्छ अनि अफ चाहिँ बिचमा हुन्छ। अनि त्यसपछि हाम्रो नाइटको लागि चाहिँ हेडलाइट, जस्तै अब हामी नाइटमा हिँड्दैछौँ भने त्यतिखेरको अवस्थामा चाहिँ हामीले हेडलाइट बाल्न सकिन्छ। हेडलाइट पनि यसमा तपाईँको हेड डिम हुन्छ। जस्तै अहिले हाम्रो यो अहिले डिम भयो, यो हेड भयो, हेड डिम यसपट्टि गर्नु मिल्छ। जस्तै हेड डिम भनेको कस्तो कन्डिसन बाल्न सकिन्छ भने अब पानी परेको, अनि त्यसपछि हुस्सो लागेको, अनि त्यसपछि बाटो नदेखिने कन्डिसनमा चाहिँ हामीले हेड अथवा डिम गर्न सकिन्छ। हेड भनेको माथि पर्छ भने डिम भनेको तल बाटोतिर पर्छ। अब जस्तै भुसोहरू लाग्यो यताउता नदेखिने भने त्यतिखेरको अवस्थामा हामी डिम बालेर जानुपर्छ भने हेडलाइट चाहिँ अलिकति टाढासम्म फोकस गर्नको लागि चाहिँ हामीले हेड बाल्न सकिन्छ। अनि थप भनेको यसमा हाम्रो पास लाइट हुन्छ। पास लाइटको काम भनेको जस्तै हामी ड्राइभ गरिरहेछौँ आफ्नो लेनबाट, जस्तै अगाडिबाट कोही आइरहेछ, आफूले अगाडि जानुपर्ने छ, पास गर्नुपर्ने छ अगाडि, अथवा तपाईँको ओभरटेक गरेर जाँदैछौँ भने त्यतिखेरको अवस्थामा हामीले अगाडि जानुको लागि हामीले यसरी पास लाइट बाल्न सकिन्छ है। यो भयो हाम्रो पास लाइट। अनि त्यसपछि यो हाम्रो दुईवटा लुकिङ ग्लास। लुकिङ ग्लास काम भनेको पछाडिको अवस्था के छ कसो छ, आफूले बाटो काट्दाखेरि आफूले मोड्दाखेरि पछाडि कोही आइरहेछ कि छैन, पछाडि के भइरहेछ कस्तो भइरहेछ त्यो थाहा पाउनुको लागि चाहिँ, पछाडि कसैले ओभरटेक गरिरहेछ कि त्यो कुराहरूलाई थाहा पाउनुको लागि चाहिँ हामीले जहिले पनि यो मिररहरू प्रयोग गर्नुपर्ने हुन्छ। मिरर बिना हामीले मिरर नहेरिकन बाटोहरू टर्निङहरू काट्नु पनि मिल्दैन। एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि मिरर के छ कसो छ त्यो सम्पूर्ण कुराहरू थाहा पाउनुपर्छ। यो भनेको दुर्घटना हुनुबाट बच्नको लागि हामीले बाल्नुपर्ने अथवा इन्डिकेटर बत्तीहरू बाल्नुपर्ने हुन्छ भने यो साइड लाइटहरू बाल्नुपर्ने हुन्छ भने यो चाहिँ तपाईँको लुकिङ ग्लास हुन्छ, पछाडि हेर्नुपर्ने हुन्छ, नहेरिकन हामीले ड्राइभ गर्नु मिल्दैन है।
यो त भयो हाम्रो बाइक सम्बन्धी नर्मली भ्लग मैले ल्याइदिएको छु आजलाई, कसरी स्टार्ट गर्ने। यो चाहिँ तपाईँको जेरो लेभलबाट सिक्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ सपोर्ट हुन्छ। अब पहिला चलाउनु भएको छ, अब लाइसेन्सको लागि हो भने लाइसेन्सको लागि चाहिँ म अब बनाइदिन्छु। आजको हाम्रो भ्लग यही स्टप गर्ने मैले विचार गरेँ होइन। अब जस्तै नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला र पुरानोले पनि लाइक, सेयर गरेर सम्पूर्ण जेरो लेभलदेखि सिक्ने महानुभावहरूलाई चाहिँ सजिलो होस् भनेर यो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भिडियो हाम्रो।